कुन फुल हो? म यताबाट पनि देखाउँछु दुवै साइडबाट कस्तो छ यो। ल एकदम दामी छ। ल यस्तै बोट चाहिँ अब म हजुरलाई फेरि देखाउँछु। यो चाहिँ आरुकै हो पक्का 100% जस्तो लाग्छ मलाई होइन। अब तर यो आरुको प्रजातिसँग मिल्दोजुल्दो प्रजातिको यो फुल हेर्नुहोस् त, पात पनि यसको रुख पनि उस्तै उस्तै छ होइन, हाँगाहरू पनि, तर फुल चाहिँ एकदम धेरै बाक्लो दामीसँगले फुलिरहेको छ। ल हेर्नुहोस् त, रेड कलरको छ यो होइन। ठ्याक्कै यसको नाम चाहिँ मलाई थाहा भएन, तर यो बाटोको साइडमा रोपिएको हेर्नुहोस् त, क्या दामी, यस्तो दामी ब्युटिफुल देखिन्छ। र यसले बाटोको मात्र नभएर सहरकै ब्युटिफिकेसनलाई चाहिँ यसले होइन एकदम झकिझकाउ बनाएको छ। यहाँ चाहिँ बेलैको साँझ पख अथवा बिहान पख र दिउँसोको समय पनि मान्छेहरू चाहिँ यहाँ फोटो खिचाउने, मान्छेहरूको चाहिँ सेल्फी बनाउने होइन, सेल्फी खिच्ने, भिडियो बनाउने, टिकटक भिडियो बनाउने मानिसहरूको चाहिँ भिड लाग्छ। र सोही क्रममा म पनि हजुरको सामु यो फुलको सौन्दर्यतामा रमाउँदै होइन आइपुगेको छु र हजुरहरूलाई यो फुलको बारेमा र फुलको भिडियो बनाएर हजुरहरू सामु ल्याउने सानो कोसिस गरिरहेको छु।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरूको सामु बिल्कुलै नयाँ र फरक शैलीमा भिडियो बनाउन गइरहेको छु र सोही भिडियो हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। र यो भिडियोमा विशेष गरेर मैले हजुरहरूलाई चाहिँ यो मेरो ब्याकग्राउन्डमा रहेको यो फुलहरू छ नि, यो फुलहरूको बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। हजुरहरूले देखिरहनु भएको यो फुल चाहिँ के हो, कुन प्रजातिको फुल हो भनेर कमेन्टमा मलाई म्यासेज गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। अब म हजुरहरूलाई चाहिँ कति पनि ढिलो नगरिकन यो सडक पेटिकामा रोपिएका फुलहरू मस्तले फक्रिरहेको देख्न सक्छौँ। यही भिडियोलाई आधारित रहेर मैले चाहिँ हजुरलाई यो फुलको सुन्दर दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरहरूको साथी याङ्की रोमियो। यो भिडियो हजुरहरूलाई चाहिँ सुन्दर फुलहरूले भरिएको होइन दृश्यहरूले सजाएर चाहिँ हजुरसँग पुर्याउने सानो कोसिस गरेर यो भिडियो बनाउन गइरहेको छु। यो भिडियो हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्ने आग्रह गर्दै म हजुरलाई चाहिँ पुरा भिडियो राख्न गइरहेको छु। प्लिज स्किप नगरी पुरा हेरिदिनु होला है त। यो बाटोबाट चाहिँ चक्रपथ जान्छ नारायण गोपाल चोक होइन। यो अगाडि चोकैमा रहेको यो ठुलो होटल देख्न सक्छौँ। यो चाहिँ होटल एम्बेसेडर भन्छ होइन। अब यसको साइडमा रहेको फुलहरू देख्न सक्नुहुन्छ, एकदमै पिङ्क कलरको फुलहरू क्या दामी दामी छ। यही फुलहरूमा चाहिँ हजुरहरूलाई म एकछिन रमाइलो गराउने छु। र यो कुन प्रजातिको फुल हो अथवा के हो ठ्याक्क मैले चाहिँ चिन्न सकिनँ होइन। यो चाहिँ मैले आरुको रुख भनेर सम्झिरहेको थिएँ, तर हो कि होइन थाहा भएन। एकदमै दामी फुल छ है। अब हाम्रोतिर हुने आरु चाहिँ अलिकति सेतो फुल थियो है। यो चाहिँ बोट यस्तो छ होइन। यो सडक पेटीमा रोपिएको फुल, पातभन्दा पनि बढी मात्रामा यसको फुल देख्न सक्छौँ है। ल हेर्नुहोस् त, यो कुन फुल हो? म यताबाट पनि देखाउँछु दुवै साइडबाट कस्तो छ यो।
ल एकदम दामी छ। ल यस्तै बोट चाहिँ अब म हजुरलाई फेरि देखाउँछु। एकदमै दामी दामी फुलहरू छ है यो बाटोको साइडमा रोपिएको। म हजुरलाई त्यतातिर लैजाँदैछु, भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला र यो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यो चाहिँ होटल एम्बेसेडर हो, एम्बेसडर है। गाडीहरू सडकमा कुदिरहेका छन्। अब कति पनि म हजुरहरूलाई चाहिँ ढिलो नगरिकन म त्यो बिरुवाको बारेमा, फुलको बारेमा देखाउन गइरहेको छु। म चाहिँ अहिले हजुरहरूलाई यो लाजिमपाटको नारायण गोपाल सडक खण्डमा रहेको दृश्यहरू क्यामेरामा कैद गरेर हजुरसँग पुर्याउने सानो चेष्टा गरिरहेको छु है त। अब मैले हजुरहरूलाई भन्नुपर्दा चाहिँ हाम्रो गाउँघरमा चाहिँ आरुको रुख यस्तो हुन्थ्यो है। यो आरुको रुख र फुल्दा पनि यस्तो फुल्थ्यो, यस्तो छ नि यो होइन यस्तो। तर यही छ, अझै पनि यहाँ फुलिरहेको छ होइन यो फुल। यस्तो चाहिँ हुन्थ्यो। यो चाहिँ आरुको यो पक्का 100% जस्तो लाग्छ मलाई होइन। तर यो आरुको प्रजातिसँग मिल्दोजुल्दो प्रजातिको यो फुल हेर्नुहोस् त, पात पनि यसको रुख पनि उस्तै उस्तै छ होइन, हाँगाहरू पनि, तर फुल चाहिँ एकदम धेरै बाक्लो दामीसँगले फुलिरहेको छ। ल हेर्नुहोस् त, रेड कलरको छ यो होइन। ठ्याक्कै यसको नाम चाहिँ मलाई थाहा भएन, तर यो बाटोको साइडमा रोपिएको हेर्नुहोस् त, क्या दामी, यस्तो दामी ब्युटिफुल देखिन्छ। र यसले बाटोको मात्र नभएर सहरकै ब्युटिफिकेसनलाई चाहिँ यसले होइन एकदम झकिझकाउ बनाएको छ। यहाँ चाहिँ बेलैको साँझ पख अथवा बिहान पख र दिउँसोको समय पनि मान्छेहरू चाहिँ यहाँ फोटो खिचाउने, मान्छेहरूको चाहिँ सेल्फी बनाउने होइन, सेल्फी खिच्ने, भिडियो बनाउने, टिकटक भिडियो बनाउने मानिसहरूको चाहिँ भिड लाग्छ। र सोही क्रममा म पनि हजुरको सामु यो फुलको सौन्दर्यतामा रमाउँदै होइन आइपुगेको छु र हजुरहरूलाई यो फुलको बारेमा र फुलको भिडियो बनाएर हजुरहरू सामु ल्याउने सानो कोसिस गरिरहेको छु। हेर्नुहोस् त कस्तो लाग्छ, दामी छ नि त फुल। यसको फुलको साथसाथै पातहरू पाउलिन थालेको छ है, तर एकदमै दामी छ फुलहरू। ल हेर्नुहोस् क्या दामी देखिएको छ। अहिले चाहिँ हजुरहरूलाई यहाँको दृश्य मात्र होइन, यहाँको फुल पनि देखाउँदैछु। ल हेर्नुहोस् है, पात एउटै पनि पात छैन भन्दा पनि फरक पर्दैन, तर अहिले चाहिँ हल्का हल्का फुल्न यसको पातहरू चाहिँ हल्का हल्का देख्न सक्छौँ। ल हेर्नुहोस्, देख्नुभयो, एकदमै दामी छ। फुलै फुलको बगैँचामा मेरो। यहाँ तलबाट चाहिँ यस्तो देख्दो रहेछ होइन, तर यस्तो माथिबाट चाहिँ यस्तो दामी देखिन्छ। अब फेरि यतापट्टि पनि छ, हेर्नुहोस् है, यसको पुरै फुलहरू यस्तो फुलेको छ होइन, ढकमक्क फुलेको छ। म फेरि त्यसको छेउमा देखाउँछु है त। हेर्नुभयो कस्तो दामी फुलहरू छ। यो चाहिँ आरुकै प्रजातिमा पर्छ जस्तो लाग्छ मलाई होइन, तर यति धेरै बाक्लोसँग फुलेको छ। हेर्नुहोस् त, हजुर पनि यसको सौन्दर्यतामा चाहिँ लोभिनुहुन्छ पक्कै पनि।
हेर्नुहोस् है, बाटोको छेउमा सडकपेटीमा रोपिएको फुलहरू यस्तो दामीले फुलिरहेको छ। ल हेर्नुहोस्, ल फुलहरू यस्तो दामी फुलिरहेको छ है। ल यस्तो दामी फुलहरू फुलिरहेछ, यो बाक्लो फुलिरहेछ होइन। कुन फुल हो यो होइन, पक्कै पनि आरू नै होला। टक्क म यहाँ घुमाएर फेरि देखाउँछु हजुरलाई। ल ल हेर्नुहोस्, एकदम सुन्दर छ, क्या दामी छ है। पातभन्दा पनि बढी चाहिँ फुल छ यसको। ल हेर्नुहोस्, यता मात्र होइन है, म हजुरलाई फेरि होइन अगाडि पनि यस्तो देखाउँछु, परसम्म फुलहरू यसरी फुलेको छ होइन। ल हेर्नुहोस्, अब यहाँबाट फेरि म हजुरलाई घुमाउँदै ट्याक्क यहाँ पनि देखाउँछु। ल हेर्नुहोस्, यस्तो दामी फुलेको छ, देख्नु यस्तो राम्रो फुलेको छ फुलहरू है। मलाई चाहिँ एकदम मन पर्यो होइन, यो बाटोको साइडमा यसरी फुलेको फुलै फुल यस्तो दामी छ। यो मात्र होइन, परसम्म छ, लगभग लगभग धेरै परसम्म छ। ल हेर्नुहोस्, यो ठुलो सडक, सडकको दायाँ बायाँ अग्लो अग्लो आकाश छुने खालका बिल्डिङहरू होइन, अनि यसको छेउमा रोपिएका यो सडक पेटिकामा रोपिएको यस्ता राम्रा फुलहरू हेर्नुहोस् त कस्तो लाग्यो। हजुरलाई मन पर्यो भने कमेन्ट गर्नुहोला है। यो सडक पेटीमा रोपिएका फुलहरूले यो सडक पेटीको मात्र नभएर सिङ्गो काठमाडौँ उपत्यकाको सौन्दर्यतालाई चाहिँ यसले निखारिएको महसुस गर्न सक्छौँ। यहाँ आएर जोसुकै पनि रमाउने गरेको पाइन्छ। यहाँको सुन्दरता र यो फुलको सौन्दर्यतामा नरमाउने सायद को होला होइन र। प्रकृति प्रेमी जोसुकै पनि यहाँ चाहिँ रमाउन सक्छन्। यस्तो दामी छ फुलहरू, हेर्नुहोस् त कस्तो लाग्यो हजुरलाई। यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। साँच्चै नै सुन्दर र आकर्षक देखिने यो फुलहरूको सौन्दर्यताले काठमाडौँ उपत्यकाको यो नारायण गोपाल सडक खण्डलाई चाहिँ एकदमै सुन्दर देखाएको छ भन्दा फरक पर्दैन जस्तो लाग्छ। किनभने यहाँ चाहिँ सयौँ सङ्ख्यामा यस्ता सुन्दर फुलहरू रोपिएका छन् र ती फुलहरू अहिले चाहिँ मस्तसँगले फक्रिरहेको देख्न सक्छौँ। झट्ट हेर्दाखेरि यो चाहिँ आरू प्रजातिको देखिने यो फुल एकदमै सुन्दर छ, बास्ना पनि दामी छ होइन। वाउ, एकदमै दामी देख्न सक्छौँ होइन। यसको पातहरू चाहिँ यसरी यो के भन्छ आरुको जस्तो छ, तर फुल चाहिँ आरुको जस्तो नभएर एकदमै गुलाबी रङको छ होइन। क्या सुन्दर छ। यहाँ चाहिँ हरेक साँझ, हरेक बिहान र जुनसुकै समय पनि मानिसहरू चाहिँ सेल्फी खिच्ने गर्दछन् र सेल्फी खिच्ने मानिसहरूको भिड हुने गर्दछ र यहाँ सेल्फी खिच्नुको साथै टिकटक बनाउने मानिसहरूको जमात पनि धेरै देख्न सक्छौँ। यो एउटा सुन्दर फुलहरू फुलिरहेको एउटा यो चाहिँ साक्षी मात्र हो र यस्ता कैयौँ फुलहरू चाहिँ यो सडक पेटिकामा हैन सडक पेटीमा फुलिरहेको देख्न सक्छौँ र साँच्चै नै भन्नुपर्दा यो सुन्दर फुलहरू एकदमै आकर्षक देखिन्छ।
बाटोमा रोपिएको यी सुन्दर फुलहरूले यहाँ हिँड्ने हरेक बटुवाहरूलाई लोभ्याउने गरेको छ। यहाँको हरेक पैदल यात्रीहरूलाई मन्त्रमुग्ध बनाउने गरेको छ भन्दा फरक पार्दैन। त्यति मात्र नभएर यसले सिङ्गो राजधानीलाई आकर्षण गर्ने गरेको पाइन्छ। हरेक मानिसहरू यहाँको सुन्दरतामा झुम्ने गरेको पाइन्छ।
यहाँ फुलेका सुन्दर फुलहरू यसरी ढकमक्क फुलिरहँदा यसले चाहिँ यो वरिपरिको वातावरणलाई मात्रै सुन्दर देखाएको छैन, यसले चाहिँ सिङ्गो काठमाडौँ उपत्यकालाई नै हैन सुन्दर देखाएको छ भन्दा फरक पर्दैन जस्तो लाग्छ, किनभने एकदमै आकर्षक छ हैन। यस्ता फुलहरू चाहिँ सयौँ सङ्ख्यामा रोपिएका छन्। हेर्नुहोस् त, पातभन्दा पनि बढी मात्रामा फुलहरू रोपिएको छ र ती फुलहरू अहिले चाहिँ एकदमै मस्तसँगले फुलिरहेको छ। यता पछाडिपट्टि पनि म हजुरहरूलाई देखाउँछु। हेर्नुहोस् त, पातभन्दा पनि बढी मात्रामा फुलहरू छ हैन त। पात एकदमै कम मात्रामा देख्न सक्छौँ। यो पातहरू भर्खर भर्खर मुना लागिरहेको छ, तर फुलहरू चाहिँ एकदम मस्तसँगले फक्रिरहेको देख्न सक्छौँ। यसको पछाडिपट्टि चाहिँ देखाउँछु। हेर्नुहोस् त, पुरै बाटाको छेउमा रोपिएका यो सडक पेटीमा मस्तले फुलिरहेको फुलहरूको ढुङ्गाहरू देख्दा पक्कै पनि एक किसिमको छुट्टै आनन्दले हैन मन चाहिँ ढुक्क फुल्छ। त्यसैले यस्ता फुलहरूलाई चाहिँ हामीले पनि चिनेर हैन सडक पेटी र गाउँघरमा जताततै रोप्न सकेको खण्डमा चाहिँ एकदमै सुन्दर देखिन्छ जस्तो लाग्छ मलाई है। म हजुरहरूलाई फेरि थोरै पछाडिपट्टि पनि देखाउँछु। मलाई चाहिँ एकदमै मन परेको छ, हजुरलाई मन परेको छ कि छैन यो भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला है, र कमेन्टमा यो भिडियोको बारेमा पनि केही लेखिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु है त। ल हेर्नुहोस्, यो फुल कस्तो दामी फुलेको छ। यतातिर पनि देखाउँछु। ल हेर्नुहोस् त, एकदमै दामी फुल फुलिरहेको छ। ल सरी, यसको फुल म माथिबाट देखाउँदैछु। देख्नुभयो होला नि, कस्तो दामी छ फुलहरू। हेर्नुहोस् त, कस्तो दामीसँगले चाहिँ फुलहरू फुलिरहेको छ यार। छैन त गजब। ल हेर्नुहोस्,
म चाहिँ यो फागुन महिनामा बाटोको छेउमा सडक पेटीमा रोपिएका सुन्दर फुलहरू फुलेर ढकमक्क फुलिरहँदाखेरि एकदमै रमाइलो महसुस गरिरहेको छु। हजुरलाई यो भिडियो कस्तो लागिरहेको छ? यदि हजुरलाई यो सुन्दर फुलहरूले रङ्गिएको यो भिडियो मन पर्यो भने यो सुन्दर फुलहरूसँग रमाउनुहोला भन्दै फेरि यो छोटो भिडियो हजुरको लागि छोडेर जाँदैछु। बसन्त ऋतुको आगमनसँगै सडक पेटीमा रोपिएका यी फुलहरू फुलेर यो बाटोलाई मात्र नभएर सहरलाई नै ढकमक्क फुल्दै सुन्दर बनाइदिएको छ। बिहानी पख होस् वा साँझ पख, दिउँसो होस् वा जुनसुकै समय पनि यी सुन्दर गुलाबी रङका फुलहरूमा रमाउने मानिसहरूको ठुलो जमात देखिने गरेको छ। यी सुन्दर फुलहरूसँग रमाउँदै टिकटक भिडियो बनाउने र सेल्फी खिच्ने मानिसहरूको एकदमै धेरै घुइँचो लाग्ने गरेको पाइन्छ। तर यति बेला हजुरहरूले चाहिँ यो सुन्दर फुलहरूलाई निहाल्न सक्नुभयो भने हजुरको पनि मनमा एक किसिमको छुट्टै आनन्द र खुसीको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। हजुरले पनि यस्ता सुन्दर फुलहरूलाई जगेर्ना गर्नुहोला। यस्ता सुन्दर फुलहरूको जुन सुन्दरता छ, यस्ता फुलहरूको सुन्दरतामा रमाएर आफूले आफूलाई भित्रैबाट एक किसिमको छुट्टै रमाइलो महसुस गर्नुहोला र हजुरले यो फुलहरूलाई माया गर्नुहोला, यसलाई चाहिँ सजाउनुहोला। हरेक फुलको पनि आफ्नो आफ्नै महत्त्व हुन्छ, आफ्नै आफ्नै विशेषता हुन्छ। तसर्थ हजुरले यहाँ देखिरहनु भएको फुलहरूलाई इग्नोर नगर्नुहोला भन्न चाहन्छु। कस्तो लागिरहेको छ यो सुन्दर फुलहरूको भिडियो? यदि हजुरलाई भिडियो मन पर्यो भने कमेन्ट गरिदिनु होला र अन्य अन्य भिडियोमा पनि यस्ता यस्तै सुन्दर भिडियोहरू लिएर हजुर सामु उपस्थित हुने बाचा गर्दै आफ्नो अमूल्य कमेन्टहरू छोड्नुहोला भन्न चाहन्छु। यी सुन्दर फुलहरूको सुन्दरतामा रमाइरहनुहोला भन्न चाहन्छु। एकदमै आकर्षक देखिने सुन्दर फुलहरू सहितको यो भिडियोलाई स्किप गर्नुभयो भने हजुरले चाहिँ पछुताउनु पर्ने हुन्छ, किनकि यो फुल पनि बसन्त ऋतुमा फुलेको सुन्दर फुलहरूको भिडियो भएको कारणले स्किप गर्न चाहिँ पक्कै पनि हजुरले कोसिस नगर्नुहोला, किनकि यी सुन्दर फुलहरूसँग रमाउनु भयो भने हजुरको मनमा छुट्टै किसिमको रमाइलो र ऊर्जा मिल्नेछ भन्दै यो भिडियोबाट बिट मार्ने समय आइसकेको छ। त्यसैले बाई बाई, नमस्ते। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।